दर्शकवृन्द, म ज्योतिष केशव प्रसाद गौतम होरा ज्योतिष च्यानलमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको यस भिडियोबाट हजुरहरूको ग्रह गोचर अनुसार साप्ताहिक राशिफल बताउनेछु। भाद्र 26 गतेदेखि आश्विन 1 गतेसम्मको राशिफल यस प्रकार छ। मेष राशि हुनेहरूको लागि यो हप्तामा आइतबार र सोमबारको दिनमा व्यापार व्यवसायमा लाभ मिल्न सक्ने, प्रेममा सफलता मिल्न सक्ने, मङ्गलबार र बुधबारको दिनमा खर्च बढ्न सक्ने, अनावश्यक कुराले मनमा चिन्ता बढ्ला, बिहिबार र शुक्रबारको दिनमा शरीरमा स्फूर्ति बढ्ला, आर्थिकमा सुधार आउला, शनिबारको दिनमा बोलीमा प्रभाव पर्ला, आफन्तको सहयोग मिल्न सक्ने। वृष राशि। वृष राशि हुनेहरूको लागि आइतबार र सोमबारको दिनमा भाग्यले साथ देला, धार्मिक कार्यमा रुचि बढ्न सक्ने, मङ्गलबार र बुधबारको दिनमा पारिवारिक सम्बन्ध राम्रो बन्ला, पदोन्नतिको अवसर मिल्ला, बिहिबार र शुक्रबारको दिनमा व्यक्तित्वमा सकारात्मक परिवर्तन आउला, आकस्मिक धन लाभ हुन सक्ने, शनिबारको दिनमा अनावश्यक यात्रा हुन सक्ने र स्वास्थ्यमा समस्या आउला। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि यो हप्तामा आइतबार र सोमबारको दिनमा विलासिता र मनोरञ्जनमा ध्यान जाला, प्रेममा लिएको निर्णयले मानसिक चिन्ता बढ्ला, मङ्गलबार र बुधबारको दिनमा आर्थिक सञ्चयमा ध्यान जाला, बोलीले गर्दा काम बन्न सक्ने, बिहिबार र शुक्रबारको दिनमा लामो दूरीको यात्रा हुन सक्ला, साथीभाइको सहयोग मिल्न सक्ने, शनिबारको दिनमा सामाजिक कार्यमा रुचि बढ्ला, प्रेम सम्बन्धमा सकारात्मक सोचाइ आउन सक्ने। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि यो हप्तामा आइतबार र सोमबारको दिनमा प्रेममा चञ्चलता बढ्ला, वैदेशिक यात्राको अवसर मिल्न सक्ने, मङ्गलबार र बुधबारको दिनमा सामान्य चोटपटकबाट जोगिनु पर्ला, सानोतिनो वाद विवादमा फस्न सकिने, बिहिबार र शुक्रबारको दिनमा भाग्यले साथ देला, दाजुभाइसँगको सम्बन्धमा सुधार आउला, शनिबारको दिनमा स्त्री पक्षबाट लाभ मिल्ला, सामान्य घुमघाम हुन सक्ने। सिंह राशि। सिंह राशि हुनेहरूको लागि यो हप्तामा आइतबार र सोमबारको दिनमा शत्रुपक्षबाट जोगिनुपर्ने, पशु चौपायाबाट लाभ होला, मङ्गलबार र बुधबारको दिनमा प्रेममा सफलता मिल्न सक्ने, मनोरञ्जनमा रुचि बढ्न सक्ने, बिहिबार र शुक्रबारको दिनमा खानपिनमा ध्यान दिनुपर्ने, केही खर्च बढ्न सक्ने, शनिबारको दिनमा धार्मिक कार्यमा सहभागी हुन सकिएला, पुरुष पक्षबाट लाभ मिल्ला। कन्या राशि। कन्या राशि हुनेहरूको लागि यो हप्तामा आइतबार र सोमबारको दिनमा पढाइमा सफलता मिल्ला, नयाँ समाचारले मनमा खुसी मिल्न सक्ने, मङ्गलबार र बुधबारको दिनमा आर्थिक लाभ मिल्न सक्ने, मुद्दा मामिलामा जित होला, बिहिबार र शुक्रबारको दिनमा वैवाहिक सम्बन्धमा सुधार आउला, कलाकारितामा सफलता मिल्न सक्ने, शनिबारको दिनमा सामान्य स्वास्थ्य समस्या आउला, हतारमा गरेको निर्णयले पश्चाताप होला। तुला राशि। तुला राशि हुनेहरूको लागि यो हप्तामा आइतबार र सोमबारको दिनमा पेटसँग सम्बन्धित स्वास्थ्यमा सजग हुनुपर्ला, गोप्य कुरा हतारमा नखोलेको राम्रो हुने, मङ्गलबार र बुधबारको दिनमा सन्तानबाट सुख मिल्ला, बौद्धिक क्षमता बढ्न सक्ने, बिहिबार र शुक्रबारको दिनमा मावली पक्षबाट सहयोग मिल्ला, मुद्दा मामिलामा पर्न सक्ने, शनिबारको दिनमा प्रेममा सफलता मिल्ला, शरीरमा हिम्मत बढ्न सक्ने। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो हप्तामा आइतबार र सोमबारको दिनमा पराक्रम बढ्न सक्ने, पारिवारिक सदस्यको सहयोगले नबनेको काम बन्न सक्ने, मङ्गलबार र बुधबारको दिनमा घर जग्गा जोड्ने समय रहला, नयाँ कामकाजको अवसर मिल्ला, बिहिबार र शुक्रबारको दिनमा आध्यात्मिक क्षेत्रमा रुचि बढ्न सक्ने, आकस्मिक धन लाभ हुन सक्ने, शनिबारको दिनमा सानो वाद विवादले खर्च बढ्ला, शत्रु पक्षबाट कामकाजमा बाधा होला। धनुराशि। धनुराशि हुनेहरूको लागि यो हप्तामा आइतबार र सोमबारको दिनमा बोलीमा प्रभाव बढ्ला, नयाँ सम्पत्ति जोड्ने अवसर मिल्ला, मङ्गलबार र बुधबारको दिनमा कामकाजमा हिम्मत बढ्न सक्ने, आफन्तको सहयोग मिल्न सक्ने, बिहिबार र शुक्रबारको दिनमा गाडी या वाहनबाट सुख मिल्ला, स्त्री पक्षबाट लाभ होला, शनिबारको दिनमा मनोरञ्जनपूर्ण समय बित्ला, नयाँ समाचारले मनमा खुसी मिल्ला। मकर राशि। मकर राशि हुनेहरूको लागि यो हप्तामा आइतबार र सोमबारको दिनमा शरीरमा स्फूर्ति बढ्न सक्ने, प्रेममा सफलता मिल्न सक्ने, मङ्गलबार र बुधबारको दिनमा आर्थिक लाभ होला, नबनेको कामकाज बन्न सक्ने, बिहिबार र शुक्रबारको दिनमा आफूभन्दा सानाको सहयोगले काम बन्ला। पारिवारिक सम्बन्धमा राम्रो होला। शनिबारको दिनमा गलत मान्छेको सङ्गतले काम बिग्रिएला। खानपिनमा ध्यान दिनुपर्ला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि यो हप्तामा आइतबार र सोमबारको दिन खर्च बढ्न सक्ने, वैदेशिक यात्रा होला। मङ्गलबार र बुधबारको दिनमा प्रेममा सकारात्मक सोचाइ आउन सक्ने, जागिर या पेसामा सफलता मिल्ला। बिहिबार र शुक्रबारको दिनमा आफन्तबाट धोका हुन सक्ने, बोलीमा विचार पुर्याउनु पर्ला। शनिबारको दिनमा साथीभाइको सहयोग मिल्ला, मान सम्मान मिल्न सक्ने। मीन राशि। मीन राशि हुनेहरूको लागि यो हप्तामा आइतबार र सोमबारको दिन आर्थिक लाभ होला, वैवाहिक सम्बन्धमा राम्रो होला। मङ्गलबार र बुधबारको दिनमा अनावश्यक यात्रा हुन सक्ने, विलासितामा खर्च बढ्ला। बिहिबार र शुक्रबारको दिनमा नबनेको कामकाज बन्न सक्ने, शरीरमा हिम्मत बढ्ला। शनिबारको दिनमा जग्गा जमिन या सम्पत्ति जोड्नमा ध्यान जाला, आफन्तको साथ पाइएला। यदि हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने कृपया सब्सक्राइब बटन थिच्न नभुल्नुहोला, ताकि अरू नयाँ भिडियोहरूको नोटिफिकेसन हजुरहरूले पाउन सक्नुहुनेछ। कुनै पनि सल्लाह सुझाव छ भने कृपया कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूको लाइक, सेयर र कमेन्टले अझै उपयोगी भिडियो बनाउनको लागि उत्साह मिल्नेछ। आफ्नो अमूल्य समय दिएर हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद।